Back to another vlog guys. So आज चाहिँ हामी एउटा मकाउमा रहेको ठुलो यो रमाइलो ठाउँमा घुम्न आइरहेका छौँ गाइज। देख्न सक्नुहुन्छ एकदमै रमाइलो ठाउँमा आएका छौँ आज।
सबै नेपाली यहाँ होला के बरु।
यहाँदेखि चाहिँ तलपट्टि हामी जानेछौँ। देख्न सक्नुहुन्छ तलपट्टि चाहिँ एकदमै बब्बाल ठाउँ रहेको छ। यहाँनिर चाहिँ आज हामी जानेछौँ, घुमाउनेछौँ। यहाँ चाहिँ आज हामी तल जानेछौँ गाइज। सो देख्न सक्नुहुन्छ यहाँदेखि तल झरेर यस्तो खालको यो तल झर्ने बाटो रहेको छ। एकदमै डेन्जर रहेको छ भन्न सकिन्छ, हल्का डेन्जर रहेको छ, खासै डेन्जर त रहेको छैन। यस्तोमा चाहिँ हामी कति हिँड्यो कति हिँड्यो, हाम्रो नेपालमा चाहिँ योभन्दा बबाल हुन्छ। यो ठाउँ तपाईँलाई भन्नुपर्दा चाहिँ मकाउ भनेर भनिन्छ यो ठाउँलाई चाहिँ। मकाउको यो एउटा कोलवान हिल भन्छ इङ्ग्लिसमा चाहिँ। कोलवानको एउटा डाँडोमा हामी आएका छौँ। यो डाँडोमा यसरी हिँड्नको लागि विभिन्न यसरी यो सिँढीहरू बनाएको छ भनौँ होइन, नेपाली भाषामै सिँढीहरू बनाएको छ। सो पारिपारि देख्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ। यो तलपट्टि देखेको यो विशाल समुद्र हो र यो ठाउँ चाहिँ एकदमै सुन्दर रहेको छ। जङ्गलको बिचमै सरर चिसो हावा एकदमै राम्रो रहेको छ यो ठाउँ। सो गाइज आज म यहाँहरूलाई यो ठाउँका विभिन्न सुन्दर दृश्यहरू र हाम्रो एउटा सानो पिकनिक रहेको छ, त्यो पिकनिक पनि म तपाईँहरूलाई आज देखाउनेछु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो यहाँदेखि अगाडि म तपाईँहरूलाई राम्रो राम्रो दृश्यहरू देखाउने प्रयास गर्नेछु। अलराइट गाइज, फाइनली चाहिँ हामी माथि डाँडोदेखि तलपट्टि एउटा तेर्सो बाटोमा आइसकेका छौँ। यो तेर्सो बाटो चाहिँ एकदमै हिँड्नको लागि राम्रो रहेको छ, किनकि यो चाहिँ कच्ची बाटो भएको हुनाले देख्न सक्नुहुन्छ। यो बाटो हामी चाहिँ नेपाल छोडेर परदेशमा आएको हुनाले चाहिँ परदेशमा हामीले यस्तो खालको बाटो देख्यौँ भने हामीलाई नेपालको साह्रै नै याद आउने गर्छ गाइज। सो हामी चाहिँ यो बाटोमा हिँडेर हुर्किएर अहिले यत्रो ठुलो भएर चाहिँ विदेशमा आएर यसरी चाहिँ भ्लग्स बनाउने, भिडियो बनाउने, पैसा कमाउने, जागिर गर्ने भयौँ। किनकि हामी सानोमा चाहिँ यस्तै बाटोमा हिँड्ने, जन्मेर चाहिँ होइन लडीबुडी गर्ने, यस्तै माटोमा खेल्ने गरेको मानिसहरू हामी हो। सो फाइनल्ली के हो, म यहाँ भ्लगै गरिरहेको त बरु यार तिमी फेरि।
लौ सो फाइनल्ली भलकको बिचैमा मैले अर्नी दिएको छु यो विशेष dark chocolate with cake.
Guys देख्न सक्नुहुन्छ डार्क चक्लेट विथ केक एकदमै टेस्ट रहेको छ यो। So delicious guys. Guys guys रुक्नुहोस् नबोल।
Photo रहेछ यो रिमाइनिङ टु
फाइनली चाहिँ हामी यो जङ्गलमा हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ यहाँनिर एउटा पानी देखियो, पानीको धारो, खुल्ला पानीको धारो। यो पानीको धारोमा मुख धुन मिल्छ, पानी खान चाहिँ मिल्दैन है। वा भेरी बिग, बन्द गर्नुहोस्। धेरै नै ठुलो धारोको पानीको धारो आउँछ। पानीको धारोको यो यसको खासियत चाहिँ के हो?
खासियत अब बिचमा बाटोमा हिँड्दै गर्दाखेरि पसिना आउने, यताउता मुख धुन पनि भयो,
आगो लागि भयो भने आगो लागि भयो भने पनि फायर सिस्टम हो कि।
फायर सिस्टम पनि भयो, बोथ किन नमिल्ने हो।
त्यसको लागि हो। मुख धुन मिल्छ कि नै? Okay let's go.
You can watch
धुने कि नै मुख? मेरो बा कति ठुलो आएको पानी पनि। जाउँ अगाडि जाउँ। अब यस्तो खालको सुविधा रहेको छ गाइज यहाँनिर। यो एउटा जङ्गल हो, ठुलो जङ्गलको बिचमा हामी छौँ। तलपट्टि चाहिँ एकदमै राम्रो सिटी रहेको छ, देख्न सक्नुहुन्छ।
क्या दामी
र पारिपट्टि विशाल समुद्र र यो जङ्गलको बिचबिचमा यसरी भर्खरै देखायो तपाईँहरूलाई पानीको धारो राखेको। यो पानीको धारो चाहिँ यसरी बाटोमा हिँड्ने टुरिस्टहरूको लागि मुख धुन, हात धुन र सँगसँगै इफ जङ्गलमा आगो लागि भयो भने यो पानीको मार्फत जङ्गलको आगो निभाउनको लागि चाहिँ यसरी सेफ्टीको पर्पजले चाहिँ पानीका विभिन्न धाराहरू यो जङ्गलको बिचबिचमा राखेको चाहिँ हामीले बुझेका छौँ गाइज।
भिडियोमा कैद गरेका छौँ।
अलराइट गाइज, फाइनली हामी देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको यो बब्बाल भ्यू र यहाँनिर एउटा ठुलो ढुङ्गा र यहाँनिर हाम्रो दाइहरू बसिसक्नु भएको छ। सो यहाँ चाहिँ हामी आज पिकनिक गर्नेछौँ। पिकनिक घरमा चाहिँ हल्का बनाएर ल्याएको फुडहरू, जुन फुडहरू हामी यहीँ खानेछौँ आज गाइज। देख्न सक्नुहुन्छ एकदमै खतरा ढुङ्गो रहेको छ यहाँनिर। तलपट्टि हल्का सेफ्टीको हिसाबले पनि डेन्जरै छ भन्नुपर्छ। यहाँनिर हाम्रो दुईजना मानिसहरू बसिसक्नु भएको छ। एकजना हाम्रो युवा दाई र अर्को एकजना युवा दाई हुनुहुन्छ, युवा भाइ हुनुहुन्छ।
it's crispy chicken. देखाउने हो कि नै खाना?
सो एकछिन देखाउने हो। अब यहाँ मैले हल्का बाहिरपट्टिको यो सिन, जुन ढुङ्गामा हामी बस्छौँ यो ढुङ्गादेखि हाम्रो देख्ने सिन भनेको चाहिँ यो रहेको छ गाइज, देख्न सक्नुहुन्छ।
गाइज हाम्रो अचार पनि धेरै छ। अचार
तलपट्टि हेर्ने सिन यो रहेको छ। र अब चाहिँ म तपाईँहरूलाई डाइरेक्टली हाम्रो पिकनिकमा रहेका विभिन्न फुडहरू रहेका छन्, यो डेलिसियस फुडहरू म देखाउनेछु।
एकान्त हालेको, एकान्त होइन, यो सबैले सेयर गरेर खानुपर्छ, किनकि कोही अलिक क्रिस्पी भयो, कोही चाँडो निकाल्ने कि फेरि।
के के हो यो? चिकन र सलाद हो। म चाहिँ कहाँ बसौँ गाइज? यो बाटोमा चाहिँ हल्का राम्रो राम्रो नानीहरू हिँडेका हुन्, देख्न सक्नुहुन्छ। अत्यन्तै राम्रो नानीहरू यो बाटोमा पछाडिबाट हामीले भिडियोमा कैद गऱ्यौँ।
तल नहाल्ने होला नि त।
सो
बरु यहाँ बस, कहाँ बस्छौ तिमी?
म त यो तल बस्नु त हो नि, यहाँ ढुङ्गामा बस्छु।
बियर पिटी
सो गाइज फाइनली हामी चाहिँ यो ढुङ्गामा बसेर देख्न सक्नुहुन्छ पिकनिक खाइरहेका छौँ।
त्यहाँ हेर न त,
यहाँनिर हाम्रो सलाद, चिकन र विभिन्न जुसहरू रहेका छन्।
त्यहाँ छैन, जाम त्यहाँ
अनि हाम्रो दाई अनि कुशल घिमिरे यो ढुङ्गामा बसेर हामी एकदम इन्जोय गर्छौँ।
जाने कि
र यो ढुङ्गोदेखि पछाडिपट्टि देख्न सक्नुहुन्छ यस्तो खालको भ्यू रहेको छ, एकदमै बल रहेको छ।
जाने हो।
यहाँ चाहिँ हामीलाई हल्का गर्मी भयो गाइज, हामी चाहिँ यो ठाउँ चेन्ज गरेर अर्को ठाउँमा गइन्छ होला। यहाँनिर अलिकति पछाडि एउटा पर्दशाला रहेको छ, त्यो पर्दशालामा गएर बस्छु होला सायद, किनकि यहाँनिर एकदमै घाम लागिरहेको छ गाइज।
ल खै म ल्याएँ।
र यतादेखि देख्न सक्नुहुन्छ विभिन्न पहाडहरू रहेका छन् र पारिपट्टि विभिन्न सुन्दर दृश्यहरू म अघि नै देखाइरहेको छु तपाईँहरूलाई यो पुरै। अलराइट गाइज, फाइनली हामी यो पर्दशालामा सिफ्ट भएका छौँ पतिरपट्टिको ढुङ्गोदेखि। यहाँनिर देख्न सक्नुहुन्छ टेबल रहेको छ र हाम्रो दुईजना दाईहरू बस्नु भएको छ, एकजना दाई र एकजना भाइ भन्नुपर्छ। सो देख्न सक्नुहुन्छ आज चाहिँ हामी पिकनिक पनि गरिसकेका छौँ, अलमोस्ट हाम्रो भिडियो पनि सकिसकेको छ। So thank you very much for watching this video guys, see you in the next video, until then.